दिसा पिसाब जान पनि सक्दिनँ। अब त्यही टोकरैमा गर्छु, अब त्यस्तै छ। यहाँ अब मलाई छोरीले घर बनाइदिएको, मलाई अब छोरीले पैसा आजले भोलिले भनेर यहाँ अत्ताइरहेको छु। अब 29,000 रुपियाँ दाम नतिरिकन मलाई यहाँ बाउले खाइदियो भन्ने हुन्छ, अब घर बनाइदियो भनेर उसले भनिछे। भात खानु हो, अब मासु खानु होइन।
मासु खानु भएन, भात मात्र खाएर मनाउनु भयो।
भात, दाल भात, सोयाबिनको तरकारी, त्यही हो।
त्यही।
महानुभावहरू सम्पूर्णलाई नमस्कार। आज हामी देवेन्द्र दाईको घर आएका छौँ। एकजना दिदीले चाहिँ झापाबाट उहाँलाई को*शेली पठाउनु भएको थियो। हामी चाहिँ घर नगई विशेष त साउने सङ्क्रान्तिको दिन रहेको छ, उहाँलाई भेट्ने भनेर आएको छ। नमस्ते दाई, सन्चै हुनुहुन्छ?
नमस्ते। म अहिलेसम्म बाँचेको छु कर, आजसम्म आरामै छु।
ए अनि हामी आउँछौँ भन्ने आश थियो कि नै आज?
तपाईँ आउनुहुन्छ भन्ने त थाहा थियो।
हजुर,
अब आज साउने सङ्क्रान्ति 1 गते, पहिला पनि शुक्रबार चाहिँ आउनुभएको थियो, अहिले पनि शुक्रबार आउनुहुन्छ भन्ने त्यहाँ कुरो थियो। छिटो छिटो आउनुहुन्छ भन्ने मलाई लागिरहेको छ।
आज त चिडिक्क परेर बस्नु भएको छ नि दाई।
आज साउने सङ्क्रान्ति पऱ्यो, अब साउने सङ्क्रान्तिका दिन अब आउनु पऱ्यो है।
कपडा मिलाउनु त दाइ। कस्तो छ नि तपाईँलाई?
अहिले मलाई अलिअलि सन्चै छु, त्यति ज्यादै त सन्चो छैन, अलिअलि सन्चै छु।
हजुर।
त्यही भएर अब म भित्र भयो भने मान्छे अब चिसामा हिँड्न पनि भएन, निमोनिया हुन्छ। अब निमोनिया भयो भने त अलिक पैसा पनि खर्च हुन्छ। त्यही भएर म भित्रै बस्छु। अब दिसा पिसाब जान पनि सक्दिनँ, अब त्यही टोकरैमा गर्छु, अब त्यस्तै छ।
अनि आज साउने सङ्क्रान्ति कसरी मनाउनु भयो नि दाई?
आज साउने सङ्क्रान्ति अब भात खाइयो, अब मासु अब बनाएर खाने हो।
हजुर, मासु ल्याइदिएको छौँ नि हजुरलाई।
अब त्यो मासु अहिले पकाएर खाने भन्ने कुरो छ कि।
ए खानु पर्यो।
है, पत्रकार भाइहरू आएपछि खाने भन्ने मैले कुरो गरेको थिएँ। आज मैले अब पत्रकार भाइहरू आएनन् भने मैले खान्न भन्ने त्यस्तो पनि थियो कि।
अनि हजुरले त बुहारी ल्याउनु पर्यो नि, निम्तो त गर्नु भएन है दाई।
होइन, निम्तो त यस्तो भयो,
म त अस्पताल थिएँ, म त अस्पताल आएर फेरि
निम्तो त अब चाहिँ गर्ने भनेको अब बुधबार, आज शुक्रबार भयो, आज त्यही दसैँ दिन भनौँ भयो, बुधबार 24 गते बुधबार भित्र आएको कुरो, त्यो आज दसैँ दिन भयो भनौँ।
हजुर। ए जम्मा 10 दिन भयो है। अनि आमालाई कस्तो छ नि अहिले?
म सन्चो छैन, त्यही भएर भित्रै बस्ने सुत्ने, बाहिर आउने पनि नडुल्ने गरेको थिएँ।
हजुर।
बाहिर
अब त बुहारी ल्याउनु भएछ, अलि स्याहार सुसार होला नि आमा तपाईँको?
होला।
होला भएको।
छोरा कहाँ हुनुहुन्छ नि?
घाँस काट्न गएछ।
घाँस काट्न।
ए घाँस काट्न जानुभएको छ। अनि तपाईँको अवस्था अहिले ठिक छ त्यसो भए?
अलि ठिक छ, गरिरहेको निर्मल भएन।
ए अझै निको चाहिँ भएको छैन।
अझै निको
औषधि खानुभएको छ कि छैन नि आमा?
खाएको खाइछु।
खाएको खाइ हुनुहुन्छ।
निको निको टाइम टाइममा खानुपर्छ।
खाएको खाइछु होइन,
अनि आज साउने सङ्क्रान्ति कसरी मनाउनु भयो नि?
आज
अलिअलि खाइयो कर।
अलिअलि भात खानु हो, अब मासु खानु होइन।
मासु खानु भएन, भात मात्र खाएर मनाउनु भयो।
भात, दाल भात, सोयाबिनको तरकारी, त्यही हो,
त्यही हो।
अनि तपाईँले कसरी मनाउनुहुन्छ नि साउने सङ्क्रान्ति?
आलु। अब साउने सङ्क्रान्ति अब चेलीहरूलाई बोलाएर हो त, अहिले चेलीहरूलाई बोलाइएन।
हजुर
अब यस्तै छ, अब घरको स्थिति जो कमजोर छ, अब यस्तो कमजोरी स्थितिमा पैसा पनि अब त्यति छैन।
हजुर
अब घरको ऋण तिर्न जो 29,000 रुपियाँ छ, अब त्यो घर बनाएको ऋण तिरेपछि अब अलि त्यही अब छ्याङछुङ पारेर त्यहाँनिर अलि त्यहाँनिर यहाँ अब मलाई छोरीले घर बनाइदिएको, मलाई अब छोरीले पैसा आजले भोलिले भनेर यहाँ अत्ताइरहेको छु।
हजुर।
अब 29,000 रुपियाँ दाम नतिरिकन मलाई यहाँ बाउले खाइदियो भन्ने हुन्छ, अब घर बनाइदियो भनेर उसले भनिछे।